गर्नुहुनेमाथि,
स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुनेमाथि,
अनि उहाँका एक्लै पुत्र
अनि उहाँका एक्लै पुत्र
हाम्रा प्रभु येशू ख्रीष्टमाथि,
हाम्रा प्रभु येशू ख्रीष्टमाथि,
जो पवित्र आत्माको शक्तिद्वारा
जो पवित्र आत्माको शक्तिद्वारा
गर्भधारण हुनुभयो,
गर्भधारण हुनुभयो,
कन्या मरियमदेखि जन्मनुभयो,
कन्या मरियमदेखि जन्मनुभयो,
जसले पन्तियस पिलातसको
जसले पन्तियस पिलातसको
अधीनमा दुःख भोग्नुभयो,
अधीनमा दुःख भोग्नुभयो,
जो क्रुसमा टाँगिनुभयो,
जो क्रुसमा टाँगिनुभयो,
मर्नुभयो अनि गाडिनुभयो,
मर्नुभयो अनि गाडिनुभयो,
तेस्रो दिनमा मरेकाहरूबाट
तेस्रो दिनमा मरेकाहरूबाट
बिउतनुभयो, स्वर्गमा चढी जानुभयो,
बिउतनुभयो, स्वर्गमा चढी जानुभयो,
अनि सर्वशक्तिमान परमेश्वर पिताको
अनि सर्वशक्तिमान परमेश्वर पिताको
दाहिने हातपट्टि बस्नु भएको छ,
दाहिने हातपट्टि बस्नु भएको छ,
जहाँदेखि उहाँ
जहाँदेखि उहाँ
जिउँदा र मरेकाहरूको
जिउँदा र मरेकाहरूको
न्याय गर्नलाई फेरि आउनुहुनेछ।
न्याय गर्नलाई फेरि आउनुहुनेछ।
म विश्वास गर्दछु
म विश्वास गर्दछु
पवित्र आत्मामाथि,
पवित्र आत्मामाथि,
पवित्र मण्डलीमाथि,
पवित्र मण्डलीमाथि,
पवित्रहरूको संगतिमाथि,
पवित्रहरूको संगतिमाथि,
पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि
पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि
र अजम्बरी जीवनमाथि।
र अजम्बरी जीवनमाथि।
आमेन। हुन्छ, परमेश्वरको महिमा भएको होस्। आउनुहोस् हामी भजन नम्बर 501 सिंहासनमा विराजमान हुने परमेश्वरको प्रजा हामी भन्ने भजन गाउँदै परमेश्वरलाई स्तुति प्रशंसा र महिमा हामी चढाउनेछौँ।
महान जीवित दयालु परमेश्वर पिता, स्वर्ग अनि पृथ्वीका मालिक, राजाहरूका राजा, प्रभुहरूका प्रभु, एक मात्र परमेश्वर, यो सबै कुरा बनाउनुहुने, सिर्जाउनुहुने, सबै कुरामाथि राज्य गर्नुहुने महान अनि अनुग्रहकारी महान परमेश्वर, तपाईँलाई धन्यवाद छ। ओ जीवित परमेश्वर पिता, साँच्चै नै तपाईँको चरणमा हामी आउँदछौँ। यो सभा दिन तपाईँको चरणमा आउँदछौँ। यो सभा दिनमा तपाईँ परमेश्वरको महिमा हामी गर्दछौँ। तपाईँ परमेश्वरको नाउँलाई हामी उचाल्दछौँ। तपाईँ राजाहरूका राजा, तपाईँ प्रभुहरूका प्रभु, तपाईँ मात्र सबै कुरामाथि अधिकार गर्नुहुने परमेश्वर। ओ अनुग्रहकारी परमेश्वर, हालेलुया, ओ हालेलुया, हालेलुया। प्रभु तपाईँको नाउँलाई हामी उचाल्दछौँ, तपाईँको जय जयकार हामी गर्दछौँ, तपाईँको स्तुति अनि प्रशंसा हामी गाउँदछौँ। तपाईँले हामी जस्तो अयोग्य तुच्छ पापी मानिसलाई तपाईँले प्रेम गर्नुभयो बुबा, हामीलाई तपाईँको सन्तान हुने अधिकार दिनुभयो। तपाईँलाई धन्यवाद। ओ महान परमेश्वर, ओ राजाहरूका राजा, ओ जीवन दयालु परमेश्वर, तपाईँलाई साँच्चै नै हामी यो घडी समय तपाईँको नाउँलाई हामी उचाल्दछौँ। तपाईँ प्रशंसाको योग्य परमेश्वर, तपाईँ महिमाको योग्य परमेश्वर, अनि तपाईँ राजाहरूका राजा, तपाईँ प्रभुहरूका प्रभु, तपाईँ महान परमेश्वरलाई साँच्चै नै हाम्रो अन्तःकरणबाट धन्यवाद, धन्यवाद चढाउँछौँ। हालेलुया। हामी जस्तो तुच्छ पापी मानिसलाई तपाईँले चुन्नुभयो, हामीलाई तपाईँको सन्तान हुने अधिकार दिनुभयो, हामीलाई अन्धकारबाट ज्योतिमा ल्याउनु भयो, अपवित्रताबाट पवित्र तुल्याउनु भयो, हाम्रो सिन्दुरे रङ जस्तो पापलाई धोएर हिउँ जस्तो सेतो तुल्याउनु भयो। तपाईँलाई धन्यवाद। दीनहीन अवस्थामा हामी तपाईँलाई धन्यवाद चढाउँछौँ बुबा। तपाईँको अगाप्य प्रेमको निम्ति धन्यवाद। आज तपाईँले सृष्टि गर्नुभएका हरेक स्रष्टाहरूले तपाईँको महिमाको वर्णन गर्दछ। यो आकाशमा भएका हरेक ग्रह, नक्षत्र, ताराहरूले तपाईँको महिमाको घोषणा गर्दछ। ओ प्रभु, साँच्चै नै पृथ्वीमा भएका यावत थोकले, वन जङ्गल, नदी नाला, खोला, हिमाल, पहाडले तपाईँको महिमाको घोषणा गर्दछ। आकाशमा उड्ने पन्छीदेखि लिएर जमिनमा घस्रने, पानीमा चलहल गर्ने हरेक कुराले आज तपाईँको महिमाको घोषणा गर्दछ। ओ हालेलुया परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिन्छौँ बुबा। तपाईँको नाउँलाई उचाल्दछौँ, तपाईँलाई महिमित हामी तुल्याओस्। तपाईँले हामीमाथि गर्नुभएको अनुग्रह, तपाईँले सहनुभएको कोर्राको चोटको लागि, तपाईँ परमेश्वरले गर्नुभएको बलिदानको लागि धन्यवाद। राजाहरूका प्रभुहरूका परमेश्वर, तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद। Hallelujah. Praise the Lord. Hallelujah. Hallelujah. Oh, hallelujah. Hallelujah.
हालेलुया, आमेन। धन्यवाद समान परमेश्वर पिता। साँच्चै नै प्रभु, आज हामी जस्तो छौँ त्यस्तै तपाईँको अगाडि उभिएर हाम्रो ओठ र जिब्रो र शब्दहरूले तपाईँको महिमाको, तपाईँको नाउँको हामीले उच्चारण गरेका छौँ। तपाईँलाई जय जयकार हामीले गरेका छौँ। तपाईँलाई धन्यवाद, स्तुति, आराधना र महिमा हामीले चढाएका छौँ।